Domar growth model. ल आज हामी यो डोमार ग्रोथ मोडल भनेको के रहेछ त सिम्पल तरिकाले बुझ्छौँ। यसमा तपाईँले इक्वेसन जान्नुपर्ने हुन्छ। यसको फन्डामेन्टल इक्वेसन अफ डोमारको यसको फन्डामेन्टल इक्वेसन जान्नुपर्ने हुन्छ तपाईँले। यसको फन्डामेन्टल इक्वेसन 1 by S DI by यो डिटी बराबर यो सिग्मा I हुन्छ। ल यसको फन्डामेन्टल इक्वेसन, ल यो हाम्रो डोमार ग्रोथको फन्डामेन्टल इक्वेसन ग्रोथ मोडल है। हाम्रो डोमार ग्रोथ मोडलको फन्डामेन्टल इक्वेसन यो। हाम्रो हार्डमा के हुन्थ्यो त, हार्डको fundamental equation saving by capital output ratio हुन्थ्यो भने यहाँ चाहिँ डोमारको ग्रोथ मोडल भनेको 1 बाई एस, यो भनेको डिमान्ड साइड र यो भनेको सप्लाई साइड। ल यति कुरा बुझ्नुहोस्। यति कुरा आयो भने तपाईँलाई आधी पर्सेन्ट आयो। अब यसको आधी, यो आधी आयो भने अब आधी लेख्नु। अब आधीमा तपाईँले रेजर एज लेख्नुपर्छ। यो भयो एउटा पाटो। अब अर्को छ रेजर एड्स बुझ्नुपर्छ तपाईँले। रेजर एड्स ब्यालेन्स, तपाईँले रेजर एड्स ब्यालेन्स बुझ्नुपर्छ। सुरुमा के हुन्छ त्यसमा युटिलिटी भनेको युटिलाइजेसन झिक्ने फर्मुला, are भनेको एक्चुअल ग्रोथ रेट, are भनेको actual growth rate, sigma S भनेको warranted growth rate, where R भनेको एक्चुअल ग्रोथ रेट हो भने यो सिग्मा एस भनेको वारेन्टेड ग्रोथ रेट हो। अब यसमा तिनवटा कन्डिसन हुन्छ। सुरुको वानमा यदि युटिलाइजेसन 1 छ भने, युटिलाइजेसन बराबर 1 छ भने त्यति बेला फुल युटिलाइजेसन अफ रिसोर्सेस, जसमा के हुन्छ त हाम्रो एक्चुअल ग्रोथ रेट बराबर वारेन्टेड ग्रोथ रेट हुन्छ, वारेन्टेड ग्रोथ रेट हुन्छ, जसमा हाम्रो डिमान्ड साइड बराबर यो सप्लाई साइड बराबर हुन्छ भने अर्को टूको कन्डिसन यदि हाम्रो युटिलाइजेसन ग्रेटर देन 1 छ भने त्यति बेला के हुन्छ, ओभर युटिलाइजेसन अफ हाम्रो रिसोर्सेस हुन्छ। त्यति बेला के हुन्छ, हाम्रो एक्चुअल ग्रोथ रेट चाहिँ greater than warranted growth rate हुन्छ। त्यसमा हाम्रो डिमान्ड साइड चाहिँ ग्रेटर देन सप्लाई साइड। ल यो कुरा बुझ्नुहोस्। अनि अर्को थ्रीमा के हुन्छ, युटिलाइजेसन लेस देन 1 छ भने त्यति बेला अन्डर युटिलाइजेसन अफ हाम्रो यो रिसोर्सेस हुन्छ। त्यति बेला चाहिँ यो हाम्रो के हो, यो एक्चुअल ग्रोथ रेट चाहिँ less than warranted growth rate भनेको यहाँ वारेन्टेड ग्रोथ चाहिँ बढी हुन्छ, जसमा सप्लाई साइड चाहिँ greater than demand side हुन्छ। यति बेला चाहिँ हाम्रो के हुन्छ, क्रोनिक क्रोनिक डिप्रेसन, क्रोनिक डिप्रेसन हुन्छ। यता चाहिँ हाइपर इन्फ्लेसन हुन्छ, हाइपर इन्फ्लेसन, हाइपर इन्फ्लेसन। यो हामीले कता हार्टमा पनि परेको है, हाइपर इन्फ्लेसन। ल, हाइपर इन्फ्लेसन हुन्छ। ल, यति कुरा बुझ्नुहोस्। यति कुरा बुझ्यो भने तपाईँलाई के हुन्छ त, हारोड डोमार आउँछ। ल, यो डोमार ग्रोथ मोडल भनेको यति। सुरुमा के लेख्यौँ त हामीले? हारोड यो डोमारको फन्डामेन्टल इक्वेसन यो हामीले प्रुभ गर्नुपर्छ अहिले। रेजर एजमा चाहिँ युटिलाइजेसन भनेको actual growth rate divide by warranted growth rate, त्यो यसको सर्ट फर्म यहाँ छ, फुल फर्म यहाँ छ। अब यसमा तिनवटा कन्डिसन हुन्छ जहाँ चाहिँ हाम्रो युटिलाइजेसन बराबर 1 आयो भने त्यति बेला फुल युटिलाइजेसन अफ रिसोर्स, जहाँ चाहिँ हाम्रो एक्चुअल ग्रोथ रेट र वारेन्टेड ग्रोथ रेट बराबर हुन्छ, जहाँ चाहिँ हाम्रो डिमान्ड साइड र सप्लाई साइड बराबर हुन्छ, भनेको यो र यो बराबर हुन्छ। अब यदि हाम्रो युटिलाइजेसन चाहिँ ग्रेटर देन 1 छ भने त्यति बेला ओभर युटिलाइजेसन अफ रिसोर्स हुन्छ, त्यति बेला चाहिँ हाम्रो एक्चुअल ग्रोथ रेट चाहिँ बढी हुन्छ वारेन्टेड ग्रोथ रेट भन्दाखेरि। त्यति बेला चाहिँ demand side greater than supply side हुन्छ, त्यति बेला हाइपर इन्फ्लेसन हुन्छ, त्यो कुरा बुझ्नुहोस्। अनि अर्को थर्ड कन्डिसनमा चाहिँ युटिलाइजेसन चाहिँ लेस देन 1 भयो भने त्यति बेला चाहिँ अन्डर युटिलाइजेसन अफ रिसोर्स हुन्छ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ, त्यति बेला चाहिँ हाम्रो वारेन्टेड ग्रोथ रेट चाहिँ बढी हुन्छ है, वारेन्टेड ग्रोथ चाहिँ बढी हुन्छ एक्चुअल ग्रोथ रेटभन्दा। त्यति बेला supply side greater than demand side भनेको सप्लाई साइड बढी हुन्छ। त्यस्तो कन्डिसनलाई चाहिँ हामी क्रोनिक डिप्रेसन भन्छौँ। ल, यो भयो यति सिम्पल कुरा। यति सिम्पल कुरा आयो भने तपाईँलाई डोमार ग्रोथ मोडल आउँछ। जे होस् यसमा दुईवटा साइड हुँदो रहेछ, डिमान्ड साइड र सप्लाई साइड। यसलाई डिमान्ड साइड, यसलाई सप्लाई साइड, फन्डामेन्टल इक्वेसन त्यही प्रुभ गर्ने हो हामीले। ल, अब यसको लेख्नुहोस्, यसको डिफिनेसनहरू लेख्नुहोस्। अब यो Domar growth model is the यो इन्टिग्रेसन बिट्विन हाम्रो classical and Keynesian model with income determination with dynamic ल एनालाइस। यसको सुरुको डिफिनेसन, यो हारोड ग्रोथ मोडल चाहिँ हाम्रो के को इन्टिग्रेसन हो, क्लासिकल र किन्सियनको इन्टिग्रेसन हो, with income determination with dynamic analysis पनि गर्छ यसले, विथ डाइनामिक एनालाइसिस पनि गर्छ। अनि हारोड ग्रोथ मोडलमा चाहिँ त्यो कुरा बुझ्नुहोस्। अब this model चाहिँ this model is हाम्रो हाइली अनस्टेबल रहेको छ है। अब स्टेबल हुनको लागि चाहिँ स्टेबल अन्डर this मोडलमा चाहिँ is like हाम्रो रेजर एज हुनुपर्छ। सेम हाम्रो हारोडको जस्तै हो, रेजर एज ब्यालेन्स छ, तर यसमा मेन पोइन्ट भनेको यहाँ छ है। This मोडलले चाहिँ shows dual effect of, this model चाहिँ सोज ड्युल इफेक्ट अफ होइन हो investment on both demand side and हाम्रो सप्लाई साइड। ल, सप्लाई साइड। This मोडलले चाहिँ सोज ड्युल इफेक्ट अफ हाम्रो Dual effect of investment on both side होइन, डिमान्ड साइड र सप्लाई साइडमा चाहिँ ड्युल इफेक्ट देखाउँछ। अब डिमान्ड साइड भनेको के हो त यहाँ लेख्नुहोस्। यो डिमान्ड साइड is हाम्रो इन्कम जेनेरेटिङ फोर्स हो। यो चाहिँ बेस अन के को बेसमा छ? बेस अन यो किन्सियन स्कुलको बेसमा छ भने स्कुल SCHOOL school. अर्को सप्लाई साइड, यो सप्लाई साइड चाहिँ इज हाम्रो क्यापेसिटी जेनेरेटिङ फोर्स हो। यो चाहिँ हाम्रो के को बेसमा छ? यो चाहिँ बेस अन हाम्रो क्लासिकल स्कुल। ल यति कुरा बुझ्नुहोस्। ल यो चाहिँ डिफिनेसन भयो। ल यो सिम्पल तरिकाले बुझाइदिन्छु म। हार्ड ग्रोथ मोडल भनेको यो के हो? क्लासिकल र किन्सियनको इन्डिकेसन हो। यो चाहिँ हाइली अनस्टेबल छ। स्टेबल हुनलाई चाहिँ रेजर रेजै हुनुपर्छ। यसले चाहिँ ड्युल इफेक्ट अफ होइन इन्भेस्टमेन्टको ड्युल इफेक्ट देखाउँछ, जसमा डिमान्ड साइड र बोथ साइडमै होइन, डिमान्ड साइड र बोथ साइडमा ड्युल इफेक्ट अफ इन्भेस्टमेन्ट देखाउँछ। डिमान्ड साइड भनेको हाम्रो इन्कम जेनेरेटिङ फोर्स हो भने यो चाहिँ किन्सियन स्कुलको बेसमा रहेको छ भने सप्लाई साइड भनेको हाम्रो क्यापेसिटी जेनेरेटिङ फोर्स हो, यो चाहिँ क्लासिकल स्कुलको बेसमा रहेको छ। यति कुरा सिम्पल छ है। फेरि बुझाइ, यो इन्टिग्रेसन बिट्विन क्लासिकल र किन्सियनको हाइली अनस्टेबल, स्टेबल हुने रेजर रेजै हुनुपर्छ। अनि यसले चाहिँ ड्युल इफेक्ट अफ इन्भेस्टमेन्ट देखाउँछ अन बोथ डिमान्ड साइड र सप्लाई साइड। अरू डिमान्ड साइड भनेको इन्कम जेनेरेटिङ फोर्स किन्सियनको स्कुलमा, अनि सप्लाई साइड भनेको क्यापेसिटी जेनेरेटिङ फोर्स यो क्लासिकल स्कुलमा। ल अब यसको एजम्सन लेख्नुहोस्। अब एजम्सन लेखेपछि हाम्रो ठ्याक्कै यो प्रुफ हुन्छ है। ल यो मेटी मैले। अब यसको एजम्सन लेख्नुहोस् यहीँबाट तल है। मैले यो अब यो माथि एजम्सन लेख्नुपर्ने गरेँ, डिफिनेसन चाहिँ यति। अब एजम्सन लेख्नुहोस्। एजम्सन लेख्नुहोस्। ल यो अलिकति यस्तो गरिदिउँ अहिले ठाउँ। अब यहाँ यसको एजम्सन चाहिँ सेम हाम्रो कता हार्डको जस्तै हो। यसमा चाहिँ त्यो डिमान्ड साइड र सप्लाई साइड भन्ने आउँछ। अब त्यही सुरुमै डिमान्ड साइड लेखौँ है। यो डिमान्ड साइड यो भनेको हाम्रो इन्कम जेनेरेटिङ फोर्स हो। यो भनेको हाम्रो इन्कम जेनेरेटिङ फोर्स हो। यसले चाहिँ which work through, which हाम्रो वर्क थ्रु केबाट गरिन्छ? यसमा चाहिँ मल्टिप्लायर बाट गरिन्छ। Multiplier times level of investment. ल यति कुरा भन्नुहोस्। अब यहाँ वाइ भनेको 1 माइनस एस भनेको मल्टिप्लायर रहेको छ भने आई भनेको इन्भेस्टमेन्ट, वेयर why भनेको इन्कम होइन, 1 बाई एस भनेको मल्टिप्लायर, अर्को आई भनेको इन्भेस्टमेन्ट। ल आई भनेको हाम्रो इन्भेस्टमेन्ट रहेको छ। अब यसलाई डिप्रिसिएटिङ गर्दाखेरि हाम्रो ठ्याक्कै आउँछ है। ल हेर्नुहोस् है, यो डिप्रिसिएटिङ, यसलाई इक्वेसन I भन्नुहोस्, इक्वेसन I भन्नुहोस्। Depreciating with respect to T in हाम्रो इक्वेसन आईलाई डिप्रिसिएटिङ गरौँ। डिप्रिसिएटिङ गर्दाखेरि डिवाई बाई डिटी आयो। केले डिप्रिसिएटिङ गरेको छ? हाम्रो टीले डिप्रिसिएटिङ गरेको छ, त्यसैले डिटी तल आयो।
वान बाई एस यो डिआई बाई हाम्रो यो डिटी। ल हेर्नुहुन्छ, ठ्याक्कै हाम्रो one by S DI by dt यो हाम्रो डिमान्ड साइडको आयो। डिमान्ड साइडको आएपछि अब हाम्रो सप्लाई साइडमा के हुन्छ त? यो एजम्सन नम्बर वान, एजम्सन नम्बर टूमा यो सप्लाई साइड यो भनेको क्यापेसिटी जेनेरेटिङ फोर्स हो, विच हाम्रो work through, which work through यसमा चाहिँ यो एसिलेटरबाट गरिन्छ। यो चाहिँ हाम्रो केबाट गरिन्छ? एसिलेटर भनेको productive capacity with time capital stock। ल यो कुरा बुझ्नुहोस्, क्यापिटल स्टक। अब यो भनेको वाइपी, सप्लाई साइड भनेको वाइपी इक्वल टु के हुन्छ त? यो सिग्मा के हुन्छ? यो भनेको productive capacity with time capital stock हो। अब यसलाई पनि डिप्रिसिएटिङ गर्नुपर्छ। डिप्रिसिएटिङ गरौँ। डिप्रिसिएटिङ यो डिप्रिसिएटिङ विथ हाम्रो रेस्पेक्ट टु टी इन, यसलाई इक्वेसन टू भन्नुहोस् है। ल यसलाई इक्वेसन टू इन हाम्रो इक्वेसन आइआईमा। ल यसलाई पनि डिप्रिसिएटिङ गर्दाखेरि वाइपी जस्ता त्यस्तै भयो, यो यसमा डी आयो डिप्रिसिएटिङ गर्दाखेरि, अब यहाँ डिटी आयो भनेपछि यहाँ सिग्मा यो डिके बाई हाम्रो यो डिटी भयो, डिटी भयो। अब यहाँ फेरि एक स्टेप फेरि लेख्नुपर्छ तपाईँले। अब यहाँ डिवाई बाई हाम्रो यो डिटी भयो भने यो सिग्मा I यहाँ चाहिँ के हुन्छ? यो डिके बाई यो डिटी भनेको हाम्रो आई भयो। ल हेर्नुहोस् है, सप्लाई साइडको सिग्मा I, यो पनि सिग्मा I. ल प्रुफ भयो, डिमान्ड साइड र सप्लाई साइड प्रुफ भएको देखाउने हो यसरी। ल यसरी प्रुफ भएको देखाउने हो। ल यसरी देखाइसकेपछि अब अर्को एजम्सनहरू लेख्नुहोस्। ल अब अर्को एजम्सनहरू सेम त्यस्तै हो, हामीले हारटमा गरेको जस्तै एजम्सन हो, मैले मेटियो। ल अर्को एजम्सन भनेको त्यही। अब हाम्रो यो सिग्मा भनेको के हो त? क्यापिटल आउटपुट रेसियो है यो भनेको सिग्मा भनेको। ल अर्को एजम्सन नम्बर थ्रीबाट जानुहोस्। एजम्सन नम्बर वानमा डिमान्ड साइड, सप्लाई साइड, टूमा, अब थ्रीमा चाहिँ के हुन्छ? There is same त्यही हो है, हामीले हारटमा पढेको जस्तै there is no capital depreciation, यसमा क्यापिटल डिप्रिसिएसन हुँदैन भनेको फिक्स एसेट जस्तै ल्यान्ड किनेको छ त्यसको डिप्रिसिएसनै हुँदैन र, तर त्यस्तो हुन्छ त? हुँदैन नि त। एउटा बिल्डिङ किनेको चाहिँ त्यसको डिप्रिसिएसन त घट्नुपर्ने हो, तर यसमा यो एजम्सन क्यापिटल डिप्रिसिएसन चाहिँ नघटा भनेको छ। फोरमा there is no है टेक्नोलोजी प्रोग्रेस पनि हुँदैन भनेको छ। टेक्नोलोजी प्रोग्रेस पनि हुँदैन भनेको छ। अर्को MPC is constant, marginal propensity to consume constant मानेको छ। अर्को सिक्समा के छ त हाम्रो यो capital output ratio, capital output ratio is constant मानेको छ। ल कन्स्ट्यान्ट मानेको छ। एजम्सन यति लेख्नु होला। अब यहाँ इक्विलिब्रियम कन्डिसन देखाउनुपर्छ तपाईँहरूले। ल अब इक्विलिब्रियम कन्डिसन देखाउँ है त। ल अब यसको इक्विलिब्रियम कन्डिसन यसबाट मैले मेट्दै मेट्दै जान्छु है। ल अब यसको इक्विलिब्रियम कन्डिसन देखाउनु होला।
यसको इक्विलिब्रियम कन्डिसन भनेको हाम्रो डिमान्ड साइड बराबर यो सप्लाई साइड, डिमान्ड साइड बराबर सप्लाई साइड। हेर्नुहोस् त, डिमान्ड साइडको के आएको छ हाम्रो? डिमान्ड साइड भनेको यो होइन त, यो डिमान्ड साइड भनेको डिवाई बाई यो डिटी, जसको के आएको छ यो हामी तल लेखौँला यसको डिवाई बाई डिटी। अनि यो सप्लाई साइड भनेको के आएको छ हाम्रो? डिवाइपी बाई के आएको छ यो डिटी आएको छ भने, डिटी आएको छ भने अब यसको भ्यालु कति आएको छ? यो हाम्रो डिमान्ड साइडको चाहिँ वान। अब स्टेबल इक्विलिब्रियम। ल, बल्ल अब हाम्रो के आउने भयो त? यो फन्डामेन्टल इक्वेसन अफ यो डोमारको फन्डामेन्टल इक्वेसन, यो डिवाई बाई डिटी भनेको वान बाई एस, अघि नै झिकिसकेका छ हामीले। डिवाई बाई यो डिटी बराबर अब यो हाम्रो डिवाइपी बाई डिटी भनेको हाम्रो के सिग्मा I आएको छ, सिग्मा I. ल, यसलाई नै हामी के भन्छौँ? यो इक्वेसनलाई यो इक्वेसन 3 भन्नुहोस्। यो इक्वेसन भनेको हाम्रो फन्डामेन्टल है, यही इक्वेसनलाई हामी फन्डामेन्टल इक्वेसन अफ डोमार भनेर भन्छौँ। This यो equation 3 is fundamental equation of के को डोमारको, डोमार ग्रोथ मोडलको, डोमार ग्रोथ मोडलको फन्डामेन्टल इक्वेसन हो। ल, यति कुरा लेख्नु होला, यति कुरा लेख्नु होला। हामीले यही प्रुफ गरेको है, कसरी प्रुफ भएको तपाईँले देख्नुभयो। डिमान्ड साइड र सप्लाई साइडको त्यो साइडहरू झिक्यो, झिकिसकेपछि के गर्यो त हामीले त्यही फर्मुलाहरू त्यहाँ राख्यो अनि बल्ल हाम्रो के भयो, इक्वेसन प्रुफ भयो। ल, यति गरौँ। अब टाइम पाथ एनालाइसिस, यसको टाइम पाथ एनालाइसिसमा अलिकति हिसाब गर्नुपर्छ अनि त्यसको फिगर देखाउनुपर्छ अनि हामीले यो रेजर यसको लेखाउनुपर्छ अनि त्यो फिगर बनाउनुपर्छ अनि सकिन्छ यसको। ल, यो मेटी मैले, ल यो मेटी है। अब यसको टाइम पाथ एनालाइसिसको लागि चाहिँ लेख्नु होला। अब यसको टाइम पाथ एनालाइसिसको लागि चाहिँ हिसाब गर्नुपर्छ तपाईँहरूले। टाइम पाथ एनालाइसिसको लागि चाहिँ हिसाब गर्नुपर्छ है। यसमा चाहिँ के लेख्नुहोस् त, ग्रोथ रेट हाम्रो इकोनोमिक चाहिँ यो डिपेन्ड अन केमा डिपेन्ड हुन्छ भने ग्रोथ रेट अफ हाम्रो सेभिङ एन्ड हाम्रो यो इन्भेस्टमेन्टमा डिपेन्ड हुन्छ। ल, इन्भेस्टमेन्टमा डिपेन्ड हुन्छ। अब हामीले ए सार्नुहोस् यहाँ, अब यहाँ हिसाब बुझ्नुपर्छ है तपाईँहरूले। ल, वान बाई एस सार्नुहोस् अनि अर्को यो डिआई बाई यो डिटी सार्नुहोस् अनि अर्को सिग्मा I सार्नुहोस्। ल, सुरुमा के गर्नुहोस् त, यो दुइटाले यसलाई मल्टिप्लाई गर्नुहोस् अनि हाम्रो यो डिआई बाँकी हुन्छ अनि यता सिग्मा एस यो डिटिआई। ल हेर्नुहोस् है, मैले बुझाइदिएको। के गर्नुहोस् त, क्रस मल्टिप्लाई गर्नुहोस्। यसमा केही छैन भने वान छ, यो दुइटाले यसलाई मल्टिप्लाई गर्दाखेरि सबै उता गयो अनि यसमा के डिआई मात्रै बाँकी भयो। फेरि के गर्नुहोस् त, यो आईलाई यता ल्याउनुहोस्, यो डिआई बाई I, आईलाई यता ल्याउनुहोस्। आईलाई यता ल्याएपछि बाँकी रहेको सिग्मा एस यो डिटी रहेको छ, सिग्मा एस डिटी रहेको छ। अब टेकिङ के गर्नुहोस्, टेकिङ यो integration on both side, both साइडमा के गर्नुहोस्, हाम्रो टेकिङ इन्टिग्रेसन अन बोथ साइडमा इन्टिग्रेसन लिनुहोस्, इन्टिग्रेसन लिनुहोस्, यो डिआई बाई यो आई लिनुहोस्। अब यो इन्टिग्रेसन भनेको एस यो डिटी रहेको छ। अब हाम्रो यो इन्टिग्रेसन हट्दाखेरि के हुन्छ, यहाँ लग आई बाँकी भयो भने अब यसमा इन्टिग्रेसन हट्दाखेरि sigma S T plus C बाँकी हुन्छ। ल, सी बाँकी हुन्छ। ल, यहाँ इन्टिग्रेसन हट्दाखेरि, यसमा इन्टिग्रेसन हट्दाखेरि लग बाँकी भयो, लग आई। यसमा इन्टिग्रेसन हट्दाखेरि यो डिटी काटेर प्लस सी बाँकी रहन्छ। त्यो गरेपछि अब फेरि अब लग हटाउनु पर्यो। लग हटाउनुलाई फेरि अब हामीले टेकिङ एन्टिलग लिनुपर्छ। Taking antilog on both side, both साइडमा लग्दाखेरि यो हाम्रो के गयो, लग लग गयो, आई मात्रै बाँकी भयो। अब यसमा चाहिँ यसमा के हुन्छ, हामीले टेकिङ एन्टिलग लिँदाखेरि ई आयो है। अब यो सबै पावरमा जान्छ, sigma S T plus C बाँकी भयो, sigma S T plus C बाँकी भयो। ल, यो भनेको यो आई भनेको यो ई सिग्मा एस यो टी प्लस सी भयो। यो भनेको आई भनेको ई हामी यो सिग्मा एस यो टी हाम्रो ई सी ल बाँकी भयो यो भनेको। अब त्यसपछि कहाँ, ल यहाँ लेखेँ मैले, त्यसपछि यहाँ लेखेँ। अब यो आई भनेको के भयो त, हाम्रो ई यो सिग्मा एस टी बाँकी भयो। अब हाम्रो जसलाई अब यहाँ के लेख्नुहोस् त, यो ए लेख्नुहोस् अनि हाम्रो ई यो सिग्मा एस टी लेख्नुहोस्। ल, यहाँ चाहिँ के लेख्नुहोस् त, डट डट यो ए भनेको केमा कन्भर्ट भयो, यो इसीलाई एमा कन्भर्ट गर्नु होला होइन। यो इसीलाई एमा कन्भर्ट गर्दाखेरि यो ए आयो। यो आएपछि यहाँ टी थपिदिनु होला। अब वेन हाम्रो टी इक्वल टु 0 हुँदाखेरि यो I zero भयो। अब यसमा ए भने जस्तै त्यस्तै भयो, ई भनेको यो सिग्मा एस यो अब टी भनेको हाम्रो के छ त, 0 एजुम गरेको छ, जसले गर्दा I zero भनेको हाम्रो A e to the power 0। अब हाम्रो रुल अफ इन्डेक्सको अनुसार यहाँ 0 भयो भने 1 हुन्छ, त्यसपछि यहाँ 0 भनेको अब यो हाम्रो ए बाँकी भयो, देयरफोर ए भनेको I zero. ल, टाइम पाथ एनालाइसिसमा चाहिँ हामीले यो प्रुभ गर्नुपर्छ। अब यसको फिगर बनाऊ, यो हिसाब फेरि बुझाउनु दिएँ त। ल, फेरि बुझाइदिएँ मैले। सुरुमा के गर्नुहोस् त, यो सार्नुहोस् टाइम पाथ एनालाइसिसको लागि। यो सारेपछि के गर्नुहोस्, यो दुइटाले यता मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गरेपछि यो सबै उता गयो अनि यहाँ बाँकी रहेको डिआई मात्रै बाँकी भयो। अनि डिआई पछि यो आई फेरि यता ल्याउनुहोस्, भाग गरिदिनुहोस्, ठ्याक्कै यता आउँदाखेरि यो डिभाइड भएर आउँछ। अनि त्यसपछि यति बाँकी भयो। यति बाँकी भएपछि हामी taking integration on both side लिनु। बोथ साइड लिएपछि अब यहाँ इन्टिग्रेसन हट्दाखेरि लग आई बाँकी भयो। यसमा इन्टिग्रेसन हट्दाखेरि यो डिडी होइन हो काट्दाखेरि हाम्रो के भयो त, सी प्लस सी बाँकी भयो। अब टेकिङ एन्टिलग लिनु अन बोथ साइड, एन्टिलग लिँदाखेरि लग लग काट्यो, आई बाँकी भयो। अब यो सबै पावरमा जान्छ, पावरमा गएपछि ई टु the power यसमा जान्छ एन्टिलग लिइसकेपछि। अब त्यो गरेपछि हाम्रो बाँकी रहेको लेख्नुहोस्। बाँकी रहेको लेखेपछि अब हाम्रो यो भन्नु र यो भन्नु एउटै हो, यो भन्नु र यो भन्नु एउटै हो, लास्टमा जोडिने हो मल्टिप्लाई मल्टिप्लाई गर्दाखेरि यो पावरमा भएको। त्यो गरिसकेपछि अब हामी यो इसीलाई ए एजुम गर्नुहोस् अनि त्यसपछि टीलाई 0 एजुम गर्नुहोस्। त्यो गरेपछि हाम्रो यो देखाइदिनुहोस्। अब टाइम पाथ एनालाइसिसको एउटा फिगर बनाउनुहोस्, सेम त्यस्तै नै हो। ल, टाइम पाथ एनालाइसिसको एउटा फिगर बनाइदिनुहोस् अनि यो सकिन्छ। ल, मैले यहाँको मेटी। अब यहाँ टाइम पाथको एउटा फिगर बनाइदिनुहोस्। यसमा टाइम, यसमा यो I zero, अब यसमा यो I zero भनेको चाहिँ नि गरी ई टु the power यो सिग्मा एस टी लेख्नुहोस्। ल, सिग्मा एस टी लेख्नुहोस्। ल, यसको फिगर चाहिँ हाम्रो टाइम पाथ एनालाइसिसको चाहिँ फिगर यस्तो बन्छ। यो फिगर बनाउनु, ल यसको फिगर बनाउनु होला, यो यही हो। ल, यसको टाइम पाथ एनालाइसिसको फिगर यही हो। अब हामी के रेजरतिर जान्छौँ। रेजरमा हामीले यही बनाउने हो।
ल टाइम पाथमा यदि फिगर बनाउनु होला। ल यो मेटी मैले। अब हामी रेजर एज लास्टमा यो देखाउने, यसको फिगर बनाउने अनि सकिन्छ। ल यो मेटी मैले रेजर एड्स। ल अब हामी यो रेजर एड्स भनेर लेख्नु है, त्यही फिगर मात्रै बनाइदिने हो यसको। जस तपाईँले यति आयो भने धेरै कुरा आइन्छ, अरू भनेको लेख्ने कुरा हो, घोक्ने कुरा हो। यो रेजर एड्स ब्यालेन्स है, रेजर एड्स ब्यालेन्स। ल यो कुरा बुझ्नुहोस्। यसमा चाहिँ सुरुमा के लेख्नुहोस् त, हाम्रो युटिलाइजेसन बराबर हाम्रो आर एक्चुअल ग्रोथ रेट बराबर हाम्रो यो वारेन्टेड ग्रोथ रेट। अब वेयर भनेको यहीँ लेख्नुहोस्। अब सुरुमा के छ त हाम्रो यु बराबर 1 छ, त्यति बेला हाम्रो फुल युटिलाइजेसन अफ फुल युटिलाइजेसन अथवा वेयर भनेर यो लेख्नुहोस् है, फुल युटिलाइजेसन अफ रिसोर्सेस छ, जहाँ चाहिँ के छ त हाम्रो एक्चुअल ग्रोथ रेट बराबर वारेन्टेड ग्रोथ रेट छ, सिग्मा एस होइन, वारेन्टेड ग्रोथ रेट। यो सिग्मा भनेको क्यापिटल आउटपुट रेसियो, यसलाई कन्सटेन्ट मानेको छ। जहाँ चाहिँ हाम्रो यो डिमान्ड साइड बराबर हाम्रो सप्लाई साइड हुन्छ। अनि अर्को टूमा के छ त हाम्रो यु चाहिँ ग्रेटर देन 1 छ भने त्यति बेला over utilization of resources, त्यसलाई हामी यो shortage of capacity पनि भन्छौँ। जहाँ चाहिँ के हुन्छ त हाम्रो एक्चुअल ग्रोथ रेट चाहिँ बढी हुन्छ वारेन्टेड ग्रोथ रेट होइन गरी भन्दा, जहाँ चाहिँ हाम्रो यो डिमान्ड साइड हाम्रो के हुन्छ, डिमान्ड साइड चाहिँ ग्रेटर देन सप्लाई साइड भन्दा। अब यसमा के कुरा, यसमा के हुन्छ त्यसको रिजल्ट, यसको रिजल्ट चाहिँ हाम्रो हाइपर इन्फ्लेसन हुन्छ, यो हाइपर इन्फ्लेसन हुन्छ। ल अब यसको फिगर बनाइदिनु होला। सुरुमा के बनाउनुहोस्, सुरुमा हाम्रो एक्चुअल ग्रोथ रेट बनाउनुहोस्। त्यसपछि हाम्रो के हुन्छ, हाइपर इन्फ्लेसनको लागि हाम्रो एक्चुअल ग्रोथ रेट चाहिँ माथि जानु पर्यो। यहाँसम्म चाहिँ यो आर यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो एक्चुअल ग्रोथ रेट र सप्लाई ग्रोथ रेट चाहिँ बराबर हुन्छ। अनि यो पोइन्टमा आएपछि चाहिँ हाम्रो के भयो त, एक्चुअल ग्रोथ रेट चाहिँ माथि गयो, माथि जानुपर्छ। यो यस्तो कन्डिसनलाई हामी हाइपर इन्फ्लेसन भन्छौँ है। ल यस्तो कन्डिसनलाई हामी हाइपर इन्फ्लेसन भन्छौँ। अब 2 पछि 3मा जानुहोस्। 3मा अब यो युटिलाइजेसन चाहिँ लेस देन 1 छ भने त्यति बेला हाम्रो के हुन्छ, under utilization of resources हुन्छ भने होइन, यसमा चाहिँ वारेन्टेड ग्रोथ रेट चाहिँ बढी हुन्छ। वारेन्टेड ग्रोथ रेट यसमा सप्लाई साइड, यो सप्लाई साइड चाहिँ यो ग्रेटर हुन्छ डिमान्ड साइडभन्दा। डिमान्ड साइड होइन हो भन्छ, त्यति बेला हाम्रो यो क्रोनिक डिप्रेसन हुन्छ। त्यति बेला हाम्रो क्रोनिक डिप्रेसन हुन्छ। ल अब यसको फिगर बनाइदिउँ, यसको फिगर बनाउँ। यसको फिगर कहाँ बनाउँ त, यहीँ देख्छ होला। ल यसको फिगर बनाउँदाखेरि सुरुमा के बनाउनुहोस्, हाम्रो वारेन्टेड ग्रोथ रेट बनाउनुहोस्, जसलाई सिग्मा एस भन्नुहोस्। यो चाहिँ के हुनु पर्यो, बढी हुनु पर्यो, भनेको यहाँ एक्चुअल ग्रोथ रेट चाहिँ तल जानु पर्यो। ल आर, ल यसमा चाहिँ के छ, वारेन्टेड ग्रोथ रेट चाहिँ बढी छ। सो यसलाई चाहिँ क्रोनिक डिप्रेसन, यसलाई हामी यो क्रोनिक डिप्रेसनको फिगर भन्छौँ। ल, क्रोनिक डिप्रेसन यता यो यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो आर र बराबर सिग्मा एस एक्चुअल बराबर वारेन्टेड ग्रोथ रेट बराबर हुन्छ। ल, यति कुरा लेख्नु होला। ल, हाम्रो डोमार ग्रोथ मोडल पनि सकियो। यति नै बुझ्नुपर्ने हो तपाईँहरूले।